ल झ्याउकुली पनि काँचुली फेरेर गएछ है, कराउनु झ्याउ झ्याउ गर्नु होइन। लाग्न थाल्यो गाई चाहिँ जुका। कुन ठाउँ आइएको नि जुका? ओहो कहाँ पुग्यो यो, कहाँ आइपुग्यो?
फेरि
यहाँ हालत जस्तो छ जुकाले खाएर।
खोल त बत्ती।
ए आमामा बिजोग बनायो नि हौ।
1 4 1 5 1 लाख टाका।
यो जुत्ताभित्र चाहिँ जुका चाहिँ यत्तिको चाहिँ पसेको छ।
हिँडेको छैन कि यो बाटो चाहिँ।
ल हाम्रो हाइकिङ अब यहाँबाट सुरु हुन्छ आज। टक्क लगाएर समीर हाम्रो भतिज यता हेर त एलेक्स, हाइकिङ हेर्नु त हाम्रो बाटो चाहिँ हेरे यस्तो ठाडो छ नि, हेऱ्यो
मलाई देखाउँदा
देखाइरहेको छु। ल ल हाम्रो यात्रा चाहिँ सर्ट होइन सुरु भइसकेको छ यहाँबाट। यस्तो ठाडो उकालो आएर यस्तो हिँड्दैछौँ हामी चाहिँ यता। उकालो छ नि बाटो त गाह्रो छ है, तर अब के छ बाटो चाहिँ यस्तो छ है। पछाडि केटाहरू आउँदैछ, यहाँ म छु होइन, हाइकिङ चलिरहेछ। अच्छा पुरानो बाटो रहेछ क्या यहाँ चाहिँ। अब यसो राम्रो घर बन्दै गरेछ यहाँ तल चाहिँ। हट्टा लाएर हामी चाहिँ आखा खा खा चिप्लो छ नि बाटो त, लडिन्छ जस्तो त।
सोखिन यार ट्रेकिङकोमा।
आउँदैछ हिरोहरू। ल यस्तो छ बाटो चाहिँ ठाडो होइन, माथि उकालो है, चिप्लो छ बाटो। हो यस्तो छ, यस्तै छ भइरहेछ, एकदम गाह्रो भइरहेछ हिँड्नु चाहिँ होइन। तर बाटै हराइगएको छ क्या। आउँदैछ केटाहरू जाउडेहरू। कस्तो भइरहेछ यात्रा, कस्तो भइरहेछ त?
खतर।
ल एलेक्स ठिकै।
ठिकै। अब यहाँ चिप्लिने डर छ एकाएक।
ल म पनि यहाँनिर धमाधम हिँडिरहेको छु है, मर्नु भइसक्यो नि यहाँ। अब हामी चाहिँ चन्द्रगिरी मुनिको डाँडातिर कुदिँदैछौँ। यो यहाँ मुनि चाहिँ माता तीर्थ छ होइन, अनि माता तीर्थबाट चाहिँ हामी उकालो लागेको है। कहाँ पुगिँदो रहेछ होइन, यहाँ माथि चाहिँ ठाउँ कस्तो रहेछ भनेर हेर्न आएको। त ठाडै उकालो चाहिँ रहेछ होइन। आमामा अब राइट यस्तो छ हिँडाइ चाहिँ। ल झन् चिप्लिने रहेछ यहाँ त। यहाँ हेर न सल्ले पिरै सल्ले पिरै छ उकालोमा। आमामा कडा छ। काठमाडौँमा आएर यतिको हाइकिङ गर्नु भनेको चाहिँ, तर बाटै छैन रहेछ। हामी हिँड्नु चाहिँ कहाँ हिँडेको होइन, हाम्रो अरू टोलीहरू चाहिँ तल रोडै रोड गयो, हामी चाहिँ सर्टकट होला भनेर आएको, बाटै नभेटेला जस्तो छ। आम्मा ओहो गाह्रो छ नि। केटाहरूले कपडा खोलिसक्यो होइन, यस्तो गाह्रो बाटो हिँडिराखेको छ है। जङ्गल चाहिँ चिलाउने पातले सल्लाहहरू टक्क लाएर पानीको हरू क्या। ल कहाँ हिँडेको हो यो? अब खोइ ओइ
उकालो चाहिँ होला। खै थाहा भएन। यता चाहिँ होला नि। हिँड्नु न तल।
ल हरायो त बाटो त।
हरा छैन। जाँदै गयो उता पुग्छ तल।
ल आया ल यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ नि, ठक्क लगाएर तल यो चन्द्रगिरीको सतुङ्गलहरू होइन, काठमाडौँहरू पुरै देखिँदैछ यहाँबाट। यताबाट चाहिँ हामी यताबाट हिँडिरहेछौँ, हाम्रो यात्रा जारी छ होइन। आम्मा ल आयो फेरि बाटो भेट्यो, यो पुरानो बाटो रहेछ है, यो चाहिँ उहिले बुढाहरू हिँड्ने बाटो रहेछ हौ, पहिला रोड नहुँदा हिँड्ने बाटो होला। बाटो चाहिँ रहेछ कि, तर सबै मान्छे हिँड्नु छोडेर बाँचिसकेको रहेछ। सट्ट लगाएर है यस्तो छ। बरे जङ्गलमा गलिराखेको छ, हिँडिराखेको छ है। आखा खा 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 हिँड्दाखेरि मरद छ हाम्रो। ऊ एउटा चिप्लेर लड्नु खोज्दैछ ऊ चप्पलले सब ल्याउ परिसकेको छ क्या बाटो चाहिँ होइन। यस्तो हुँदा हुँदै मै पो लड्छु जस्तो छु। ओहो बाटो चिप्लो छ हौ, एकदम लेउ लेउ छ हो। ओहो झन्डै म पो झन्डै फाँक भएँ। यस्तो लेउ लेउ बाटो छ भने कसरी हिँड्ने हो क्या? अच्छा।
आइया हो, अब डेस्टिनेसन चाहिँ थाहा छैन कहाँ हो हाम्रो। हिँड्नु चाहिँ हिँड्दैछौँ, जङ्गलै जङ्गल माथि जाँदैछौँ है। पुरा गल्यो नि हौ यो खालको हिँडाइमा त नि। कटुस, पोहोरको कटुस कहाँ, यसपालि कटुस फल्ने बेला भएको छ नि। कटुसै हो। जङ्गल चाहिँ पुरै फाँडेको रहेछ, यस्तो रहेछ है यो दाउरा काट्ने हेर्नु ल। पातलो जङ्गल चाहिँ। तर हामीलाई अब कहाँ पुग्ने हो, कतिखेर पुग्ने हो केही थाहा छैन है। हिँड्नु चाहिँ हिँड्दैछौँ, उकालोमा जाँदैछौँ। यस्तो छ है हिँडाइहरू। केटाहरूसँग हिँडिरहेछौँ होइन, टक्क लाएर चाहिँ चट्ट लाएर। हो।
कसै कसैले क्वेसन सोध्छ होला, भाइले किन ज्याकेट लगाएको?
ल यहाँ चाहिँ चट्ट कसले सिउला काट्यो। यहाँ चाहिँ अलिकति बाटो जस्तो फेरि भेट्यो है। अब चाहिँ अलिकति सिरी खने जस्तो होइन। त्यहाँ केटाहरू हिँड्दैछ। आम्मा, गलेर कहाँ गयो। झ्याउकुरीहरू पनि कराउनु थाल्यो। गाउँको याद आयो झ्याउकुरी सुन्दाखेरि चाहिँ, कराएको सुन्दा। र हामी चाहिँ हिँडिरहेछौँ, यात्रा जारी छ। हाम्रो सर्ट मुभी बनिरहेछ। आया। ओहो, यस्तो छ क्या। ओभर चिप्लो छ नि बाटो त फेरि, जोगिएन कि गयो नि बाटोमा त फेरि। यस्तै भइरहेछ है, हिँडिरहेछौँ, यस्तै भइरहेछ है, गाह्रो छ। आमा, कस्तो छ त नि, डरलाग्दो छैन त बाटो? बाटो ओभर डरलाग्दो छ है। बाटो त भयङ्कर डेन्जर छ नि। आउँदैछ केटाहरू तल। आउनु केटा।
So fucking special. माताको।
नमस्ते। ल, एकदम गाह्रो छ है होइन।
देखियो, किरा खोल्ने।
किरा हो, झ्याउकुरीको। यो चाहिँ झ्याउकुरीको है खोले, यो के भन्छ यसलाई, काँचुली फेरेको है, यस्तो हुँदो रहेछ है। ल, झ्याउकुरीले काँचुली फेरेर गएछ है, कराउनु झ्याउ झ्याउ गर्नु होइन। त्यसो कस्तो ठाउँमा आयो बाटो त यार। ओ खो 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 खो। ल, उति छेउतिर आइपुग्यो। यता चाहिँ ढुङ्गे भिरहरू पनि रहेछ सानो सानो। अनि हामी हिँड्दैछौँ अझै। हाम्रो यात्रा चाहिँ कहाँसम्मको थाहा छैन, तर बाटो चाहिँ ठाउँ ठाउँ चाहिँ अप्ठ्यारो छ जस्तो छ यहाँ। चट्ट लाएर जाँदैछौँ हामी, जाउँ न। ओभर गाह्रो छ।
क्या पुगेर आउनुपर्छ।
हँ?
फर्किनु त पुगेर हो।
कहाँ पुग्ने हो यात्रा चाहिँ थाहा छैन नि त।
माथिसम्म पुग्ने हो नि, यहाँ छोडेर।
जाउँ न। यो बाटो त उहिले हाम्रो जिजु बाजेहरू काठमाडौँ आउन 15 दिन लाग्छ भन्थ्यो, त्यो बाटो पो हो कि क्या हो यार। 15 दिनमा आइपुग्थ्यो, 15 दिनमा आइपुग्थ्यो अरे काठमाडौँ भोजपुरबाट हिँडेर, त्यही बाटो हो कि क्या हो। यस्तो गाह्रो छ त यार बाटो पनि, अनौठो, कोही नहिँडेको चट्ट है। एक्लै छु यहाँ, केटाहरू धेरै पछाडि छ, आइपुगेको छैन, ऊ तल आउँदैछ दुईजना। म चाहिँ यहाँ यहाँ माथि एक्लै आइसकेको छु है, हिँड्दैछु पुरै, खोज्दैछु ठाउँ कहाँ पुगिने हो थाहा छैन, तर हिँड्दैछु। हिँड्नु चाहिँ फर्किने चाहिँ कुन बाटो भन्ने भयो क्या, अब अप्ठ्यारो रहेछ बाटो परे, ओह्रालोमा त चिप्लेर फाँक भइन्छ है। आमामा कस्तो होला त नि है, यस्तो छ नि बाटो। गाउँको याद आयो यार यो बाटो हेर्दा हेर्दा। यो त मैले घाँस दाउरा गर्ने बाटो जस्तो छ त हाम्रो अँधेरी खोल्सातिर भन्थ्यो, त्यतातिर घाँस दाउरा गर्ने बाटो जस्तै रहेछ यार। ल पुरा गर्मी छ नि हौ, हावा छैन बिचमा, केटाहरू यता तल आएकै छैन, यो देखिएकै छैन कहाँ हो कहाँ। लास्टै ढिलो हिँड्दैछ फेरि केटाहरू है। अब यस्तै छ ल। ए झोरगाडी भेटिसकेको छ हामीले चाहिँ, अब फेरि सुरुवात भयो झोरगाडीको। मासला सब कपडा बिग्रियो। कहाँबाट हेर्नु लोकेसन, कहाँ जानु ल हेर्नु, ठाउँ हुनु परेन नि। ल फाइनली झोरगाडी पस्यो अब हामी।
यी जुका यी
ए जुका लाग्न थाल्यो यार अब, यहाँ पनि जुका आए। ओहो जुका जुका लाग्न थाल्यो यार, जुका लाग्न थाल्यो गाई चाहिँ। जुका कुन ठाउँ आयो पनि जुका। ओ यहाँभन्दा माथि त जुका जुका छ जस्तो छ नि, कुदिहालौँ न। यहाँ जुत्तामा पस्छ क्या छिटो। यस्तो झोरगाडी आइसक्यो जुकै जुकामा। हो हो हो, अब त मारियो त हौ, जुकाले मार्ने भयो त हौ। अच्छा ए जुकै जुका त बाटैभरि यार। यी मेरो जुत्तामा पसिसकेको जुका अर्को, यी जुका। ओहो ओहो, कुन ठाउँमा आयो गाँठे जुकै मात्र छ त हौ। सलक। ल यहाँबाट चाहिँ अलिअलि काठमाडौँ रमिता देखिँदो रहेछ, यस्तो ठाउँमा आइपुग्यो गाइस। जुकाले खाइसक्यो, मेरो पनि खाए जस्तो छ यार। यी हो रहेछ नि, जुकाले बिताइसक्यो। छिर्छ नि बुटमा चाहिँ के हुन्छ र नछिर्नुलाई। ओहो जुकाले बितायो यार, ब्लड आउनु थाल्यो नि। यी अर्को पनि जुका छ अन्त बित्थामा यो दशा। फाइनली यहाँबाट चाहिँ यस्तो ठाउँ देखिने ठाउँमा आइपुग्यो जङ्गलबाट चाहिँ, काठमाडौँ भ्याली होइन। गलियो त जुका घाँटीमा आइपुगेर यसरी है। यहाँभन्दा माथि त बाटै देखिएन यार, कता कहाँ जाने भयो यार जङ्गल बिचमा आएर। तेरिका बिजोको भयो त हौ। यहाँ तल चाहिँ जुका घाँटीबाट चाहिँ जुका घाँटीतिर आउँदै यहाँभित्र आएको अँधेरो न अँधेरो अन्धकारमा आइसक्यो हामी चाहिँ। यस्तो कहाँ हो यो बाटो यार, अन्धकार न अन्धकार छ, हिँड्नु चाहिँ हिँडिँदैछ है। यस्तो तलतिर केटाहरू आउँदैछ, हेर न अँधेरो भइसक्यो जुका घाँटी। कता जाने भन्ने कुरो थाहा छैन, अब बाटै थाहा छैन। ल यो डाँडा हो कि क्या भनेको त। नजाउँ नजाउँ, यो बाटो खोजौँ यार, रोड खोजौँ। औ हराइयो जुका पसेर अब टोक्नु थाल्यो जुकाले, पानी पर्नु थाल्यो यार, फेरि समस्या भयो त हौ। ओहो कहाँ पुग्यो हौ यो, कहाँ आइपुग्यो? एक त जुकाले बिताउला जस्तो छ, अर्को त कता हो कता आइपुग्यो केही थाहा छैन है। ओहो यार आउँदैछ जौनेहरू पनि होइन पछ्याउँदै। घनघोर जङ्गलमा छौँ है हामी चाहिँ, काठमाडौँदेखि धेरै माथि चन्द्रगिरी नगरपालिका पर्छ होला यो चाहिँ। कि चन्द्रगिरी नगरपालिका पनि सकिसक्यो कि। हाइकिङ आएको पानी परेको बेला भएर जुकाले मार्ला जस्तो छ। हामी अझै पनि आयो गाडी कुद्ने रोड भेटिन्छ भन्ने आशमा हिँडिरहेछौँ है। माथि अझै जाँदैछौँ, कहाँ पुगिने हो केही थाहा छैन है बाटो चाहिँ। ओहो यार, यस्तो ठाउँमा आइपुग्यो, पुरा अन्धकार छ नि हौ। हैट, हचुवाको भरमा हिँडेपछि यस्तै हो क्या हालत चाहिँ, चिन्नु जान्नु केही छैन। हिँडेको छ हिँडेको छ है, पसिना सरी भइरहेको छ। त यहाँभन्दा उँभो चाहिँ नजाने भयो है म चाहिँ गाइज होइन। जुकाले यी टोकेर मार्न आँटिसक्यो, खुट्टामा जुकै जुका पसिसक्यो होइन, टोक्दैछ। ल फर्केको यहाँबाट चाहिँ बिजोग हो म चाहिँ होइन, नसक्ने भयो म चाहिँ जानु, भाइहरू चाहिँ जान्छ होला जाने भन्दैछ। हत यस्तो घनघोर जङ्गलमा आएर पानी पनि पर्न थाल्यो है। अनि यस्तो ठाउँमा हाइकिङ गरेर हुन्छ, जुकाले खाए खाइ हत टोको यार जुकाले। हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म है। लु जुकाले झन्डै माऱ्यो होइन, 8 नम्बर जुका त मैले खुट्टाबाट अहिले भर्खर फालेँ। यस्तो छ हालत। अनि आमामामा लु मरिने रहेछ लु आजको लागि यसलाई यति नै हो होइन हाम्रो हाइकिङ। मुस्कान दिइरहेछ कान्छे त अझै माथि जाने भन्दै थियो, म चाहिँ नजाने अब नजाने भनेको। अँध्यारो पनि भइसक्यो, यस्तो भइसक्यो अनि होइन। यी जुकाले खाएर यस्तो भइसक्यो हालत। अनि कहाँ गाह्रो छ नि। काठमाडौँको भ्यू चाहिँ है टलाएर यो उग्रेको भए चाहिँ दामी देखिँदैछ। यो पुरै परैसम्म हो यो काठमाडौँ होइन, पल्लै छेउसम्म यतासम्म हो। तर अब यो चाहिँ कुहिरोले गर्दा हुस्सुले गर्दाखेरि पानी परिरहेछ नि त, यस्तो देखिरहेछ है। यहाँबाट चाहिँ यो कुन जङ्गल हो कुनै, जुका लागेर यस्तो बिजोग बनाइरहेछ है। यता यी हातमा जुका यी पक्रिरहेको छु मैले। ल जुकाको साथमा ल गाइज, पानी परेर पानीमा भिज्दै हो नि फेरि। हामी चाहिँ यसो हाइकिङ आएको, नयाँ यात्राको टुङ्गो लाग्यो होइन। न के अरे हाम्रो डेस्टिनेसन थाहा भयो, न के कुन जङ्गल हो कुनै, पानीले पुरा आग हानिरहेछ जुका र पानीले चाहिँ होइन, बबालै हानिरहेछ है। पानी बबाल परिरहेछ है जङ्गलमा है, पुरा भिजिसक्यो अब त। आम्मामामा बाटो फेरि यस्तो चिप्लो छ नि, ओह्रालो कुद्नुपर्छ है। आखा खा खा खा
सरी
ल जुका है
मेरो मजा चाहिँ नाइस रहेछ है भाइ, तर है
खुट्टामा हेर्नु जुका
नाइस सक्छ नाइस हो क्या जे भने नि।
यो चाहिँ जुका आइपुग्यो अर्को लड्दै लड्दै गयो। हेरौँ यता यता उता पछाडि फर्केर हालत त्यस्तो भयो हाम्रो चाहिँ। यस्तो खालको हाइकिङ चाहिँ
निकाल तोडेर जुका निक्ल्यो है।
जुका निक्लिँदैछ है जुत्ताबाट अझै।
बत्ती बाल न बत्ती मोबाइल खोलो त, खोल्यो त मलाई मोबाइल तिमीले
मेरो हात छ काका। बसी त
ल जुका टिप्ने पक्रिन मोबाइल यस्तो गरेर।
ऊ हो कता फेरि।
यहाँ हालत त्यस्तो छ जुकाले खाएर।
खोलो त बत्ती।
ए आमामा बिजोग बनायो नि हौ।
141551 ल काका, 141551 हो।
ल ओ यहाँ पक्रिन मोबाइल हेर्छ खिच्छ भाइ।
यहाँ आउनु न भाइ, छिटो खिच्नु न।
हो ल जुत्ता
आम्मा चित्तसम्म छ।
ल यहाँ जुका यता यता देखाउनु। जुका हेरौँ है जुका। यी यता यी यता यी जुकाहरू चाहिँ यस्तो छ है हालत होइन। ल जुका
जाउँ तल धारामा काका, हात धोएर जानुहोस् खर्च जाला।
एकछिन ल जुत्ता छ हौ यहाँभित्र अझै। यता देखाउनु। हाम्रो चाहिँ जुका टिप्ने काम भइरहेछ होइन, धमाधम छ है, खाइदियो पनि। यी हानिदिइसकेछ यता पनि। एकछिन ल अब अर्को खुट्टामा कति छ, एउटामा त 4-5 वटा निस्क्यो होइन। ल तपाईँहरूलाई कतिको मनपर्छ जुका, हामी चाहिँ जुका पाल्छौँ है खुट्टामा राखेर। कहाँ खिचेको हेर्नु किन जुका। यी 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 ल है यी ल है ल आफन्तहरू जुका। ए के हो ल झर्छ नि त फेरि।
जुत्ता लडेर आएर।
है। हाम्रो जुका चाहिँ यति निकालिसकेको छ। मेरो खुट्टाबाट चाहिँ यहाँ तिन चारवटा निस्क्यो, यता पनि छ है। यता हो त्यो भुइँतिर, यी यतातिर।
यहाँ हेर्नु भन्नु न।
यो जुत्ताभित्र।
दाजु, यहाँ हेर्नु न।
देखाउनु। यहाँभित्र जुत्ताभित्र चाहिँ, आहो, खै एकचोटि, एकछिन, खै एकछिन। ल, यो जुत्ताभित्र चाहिँ जुका चाहिँ यत्तिको चाहिँ पसेको छ। यत्तिको जुकाले चाहिँ अनि यत्तिको जुका भएपछि चाहिँ के हुन्छ हालत? यस्तो ठाउँमा चाहिँ हामी हाइकिङ गइराखिसकेका छौँ। यो चाहिँ जुका हो, भुइँतिर यता यत्रो छ। यो चाहिँ भाइको जुत्ता हो, मेरो जुत्तामा चाहिँ यहाँ भुइँतिर छ यी सबै है। तर बस्छ ओभर भयो नि हामीलाई त है, जुकाले खाएर मासला कहाँ कहाँ माथि यत्रो हाइकिङ गएको, पानी परेर जुकाले खाएर बिजोग बनायो नि होइन। जुका चाहिँ फेरि टिप्दैछ केटाहरूले, यी भुइँतिर टन्नै छ जुकै जुका है। यी खुट्टाहरू खाएर यस्तै बिजोग बनाएको छ, रातै रातो, ब्लडै ब्लड होइन। अनि मेरो जुत्तामा पनि छ सातवटा चाहिँ थियो। अझै पनि केटाहरूले टिप्दैछ जुत्ता है। यो चाहिँ जुका टिप्दैछ है केटाहरूले। यो रमाइलो हो आजको हाइकिङ चाहिँ। जुका काण्ड आयो क्या, जुका काण्ड यो चाहिँ। आजको हाम्रो जुका काण्ड चाहिँ यस्तै भयो ल। चट्ट लाएर यी अब जुत्ता लाउने काम भयो। यी यता यस्तो यी जुका काण्डले चाहिँ बितायो नि। आजको हाइकिङ चाहिँ हाम्रो जुका काण्ड भयो। जुका काण्ड हाइकिङ। त्यही माथितिरबाट आइसक्यौँ अब चाहिँ हामी गएर। अब आजको लागि चाहिँ यस्तै हो होइन, यति नै हो। रमाइलो हो। जुका लागेर अब यस्तै त छ समस्या है। जुकाको टोकाइ खाइयो। निकै रहेछ जुका चाहिँ, निकै फैलेको रहेछ, निकै सप्रेको फैलेको जुका रहेछ यहाँ माथितिर चाहिँ। ल भन्दै आजलाई चाहिँ यस्तै हो। ल सकियो हाम्रो हाइकिङ।